नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बिजनेस आइडिया नेपालमा। बिजनेस आइडिया नेपालमा आज हामी चर्चा गर्नेछौँ सरकारले घोषणा गरेको उद्योगकर्मीहरूका लागि भनेर 50 लाख बराबरको रकम र त्यसलाई हासिल गर्ने प्रावधानहरूको बारेमा। चर्चा गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगसँगै रहेको नोटिफिकेसन बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, जसको कारणले हाम्रा आगामी भिडियोहरू तपाईहरुको मोबाइल अथवा डेस्कटपमा सबैभन्दा अगाडि आउनेछन्। नवीनतम ज्ञान, सिप र क्षमता भएका आविष्कारक एवं उद्यम व्यवसायीलाई सरकारले 50 लाख रुपियाँसम्म अनुदान दिने भएको छ। अर्थ मन्त्रालयले नवप्रवर्तन सुरुवाती पुँजी अनुदान कार्यविधि 2076 जानकारी गरी बिउ पुँजीको 50% तर 50 लाख रुपियाँभन्दा बढी नहुने गरी अनुदान रकम उपलब्ध गराउने व्यवस्था गरेको हो। उक्त कार्य सञ्चालनका लागि प्रत्येक आर्थिक वर्षमा बजेट विनियोजन गर्ने कार्यविधिमा उल्लेख छ। यो कार्यविधिले नयाँ उद्यम व्यापारका लागि सोच भएका तर बिउ पुँजी नभएका नयाँ उद्यमीलाई सघाउ पुग्नेछ। तर यो रकम लिन कार्यविधिले विविध व्यवस्था गरेको छ। अनुदानको रकम जुन प्रयोजनका लागि प्राप्त भएको हो सोही प्रयोजनमा खर्च गर्नुपर्नेछ। कार्यविधिमा भनिएको छ, अनुदान प्राप्त गर्न स्थायी लेखा नम्बरको प्रमाणपत्र र कर्जा सूचना केन्द्रको कालो सूचीमा नपरेको हुनुपर्नेछ। अनुदान वितरणका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। समितिमा आयोग, अर्थ मन्त्रालय, उद्योग, वाणिज्य तथा आपूर्ति, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव सदस्य रहनेछन्, जुन समितिमा अनुदान रकम प्राप्त गर्ने प्रस्ताव पेश गर्नुपर्नेछ। तर यो अनुदान रकम माग गर्न समितिले सूचना जारी गर्नेछ। समितिले दुईवटा राष्ट्रिय दैनिकमा सूचना प्रकाशन गरी उद्यमीहरूसँग यसको बृहत विवरण माग गर्नेछ। त्यति बेला यो अनुदान माग गर्नेहरूले समिति समक्ष प्रस्ताव पेश गर्ने हो। प्रस्तावको बृहत विवरण सोही सूचनामा समितिले उल्लेख गर्नुपर्ने कार्यविधिले तोकिएको छ। प्रस्ताव पेश भएकाहरूको विषयमा समितिले 30 दिनभित्र निर्णय गरिसक्नुपर्नेछ। यस्ता प्रस्ताव छनौट गर्न समितिले एकजना संयोजक तोक्नेछ, जसमा कुनै एक मन्त्रालयका सहसचिव र अर्को एकजना विज्ञ हुनेछन्। समितिले प्रस्तावकहरूमध्ये छनौट भएकाहरूलाई जानकारी गराउनेछ। राष्ट्रिय योजना आयोगको वेबसाइटमा समेत विवरण सार्वजनिक गर्नुपर्ने कार्यविधिले व्यवस्था गरेको छ। अनुदानमा छनौट भएका आविष्कारकर्ता, उद्यमी वा व्यवसायी व्यक्ति वा संस्थासँग प्रस्ताव कार्यान्वयन गर्ने अवधि लगायत अन्य विषयमा समितिले आवश्यक सम्झौता गर्न सक्नेछ। कार्यविधिमा भनिएको छ, उक्त सम्झौताको प्रतिसहित मन्त्रालय र सम्बन्धित मन्त्रालयमा लेखी पठाउनु पर्नेछ। अनुदान रकम 3 किस्तामा उपलब्ध हुनेछ। स्वीकृत भएको कार्य सुरु गरेपछि सम्झौता अनुसारको पहिलो किस्ता उपलब्ध हुनेछ। कार्य प्रगतिका आधारमा दोस्रो किस्ता र कार्य सम्पन्न भएपछि अन्तिम यानि तेस्रो किस्ता उपलब्ध गराइनेछ। यस्तो अनुदान लिने व्यक्ति वा संस्थाले प्रत्येक चौमासिक र वार्षिक प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयमा पेश गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। लिइएको अनुदान रकम स्वीकृत भएको कार्यक्रममै प्रयोग नभए सरकारी बाँकी सरह असुल उपर गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। युवामा अहिले नव उद्यमी अर्थात् स्टार्टअप बिजनेस गर्ने लहर छ। स्टार्टअपलाई सहयोग गर्ने केही संस्था पनि खुलेका छन्, जसले उनीहरूको व्यवसायलाई बढाउन केही सहयोग पुर्याउँदै आएका छन्। सरकारले स्पष्ट व्यवस्था नगरेको र गर्नुपर्ने भन्दा लामो समय छलफल भएको थियो। सरकारले नव उद्यमीका लागि ल्याएको यो व्यवस्था राम्रो हो। कोही व्यक्तिसँग आइडिया धेरै हुन्छ तर आर्थिक स्रोतको माध्यम नै जुटाउन मुस्किल छ। अहिले कोही परिवारबाट सहकार्यमा र नव उद्यमीका लागि आयोजना गरिएको प्रतिस्पर्धाबाट मात्र आर्थिक स्रोत जुटाइरहेकाले सरकारको यो व्यवस्था एउटा ठूलो अवसर पनि हो। नव उद्यमी भनेको पुँजी लगाएर डुबाउने मात्र होइन। उद्यमीलाई पुँजीको 50% रकमको अनुदान भनेको धेरै सहयोग हो, जसले बजार व्यवस्थापनमा सहयोग पुर्याउँछ। अहिले 5 देखि 10 लाख रुपियाँबाट पनि नव उद्यम सुरु गर्न सकिन्छ। त्यसको कुल पुँजीको 50% सरकारले अनुदान दिन्छ भने अन्य आर्थिक स्रोतका लागि भौतारी रहनु पर्दैन। यो एउटा सरकारको तर्फबाट निकै ठुलो राहत हो। हवस् त, बिजनेस आइडिया नेपालमा आजको लागि बिजनेस सम्बन्धी खबरहरू यति नै। जानुभन्दा अगाडि पुनः एकचोटि हाम्रो च्यानललाई सब्सक्राइब गर्ने आग्रहका साथ बिदा हुन चाहन्छु। धन्यवाद।